घुम्ने मेच यस कार्यक्रमका प्रायोजक
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
यो हो घुम्ने मेच। प्रत्येक शनिबार बिहान 9:15 बजेदेखि 10 बजेसम्म यहाँहरूको सेवामा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट आउने यो कार्यक्रम घुम्ने मेचमा हामी मनाङदेखि महेन्द्रनगरसम्म, किचकबतदेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ त्यही विषयवस्तुहरूमा केन्द्रित भएर हामी विचार सम्प्रेषण गराउनका लागि एउटा अतिथिलाई घुम्ने मेचमा आसीन हुनका लागि निम्तो गर्ने गर्दछौँ। आजको घुम्ने मेचमा आसीन हुन आउनुभएको अतिथि फरक विषयवस्तुका लागि हुनुहुन्छ। देश, राष्ट्रियता, भाषा, वेशभूषा, पहिचान र संस्कार कसलाई मन पर्दैन? सबैलाई मनपर्छ। त्यही पहिचानका आधारमा हामी विश्वभरि नेपाली भनेर चिनिन्छौँ। शास्त्र छ र संस्कार छ, संस्कार छ र संस्कृति छ र त्यही संस्कृतिबाट हाम्रो पहिचान बन्छ। त्यस्तै पहिचानहरूमध्ये एउटा नेपालीको पहिचान हो टोपी। टोपी बिर्खे टोपी हुन सक्छ, भातगाउँले टोपी हुन सक्छ, ढाका टोपी हुन सक्छ अथवा तराईमा लगाउने हाम्रा साथीहरूको फेटा पनि हुन सक्छ। अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस भनेर मनाउन थालेको पनि 4 वर्ष भइसकेछ। जनवरी 1 मा मनाइने यो टोपी दिवसलाई पारेर यस दिवस मनाउनु पर्छ भनेर अभियन्ताका रूपमा दुईजना अभियन्ताहरू संस्थापकको रूपमा फेसबुकबाट दर्ता भएको हामीले निर्क्यौल गरेका छौँ। ती दुई मध्ये एक आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ डाक्टर लेखनाथ काफले। उहाँ यहाँ हुनुहुन्न, तर यहाँ हुनुहुन्छ अर्का अभियन्ता, संस्थापक अभियन्ता शङ्कर बन्जारे। शङ्कर बन्जारेजी, यहाँलाई स्वागत छ।
धन्यवाद दिनेशजी। र रेडियो कान्तिपुरमा घुम्ने मेच कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि हाम्रो तर्फबाट नमस्कार।
अन्तर्राष्ट्रिय टोपी दिवसको सोच कसरी आयो यहाँहरूमा?
दिनेशजी, यसरी कुरा गरौँ, यो टोपी दिवस भनेर मनाउनु पर्ने त्यति जरुरी कुरा त होइन, तर टोपी जुन हाम्रो एउटा पहिचान हो, यो पहिचानलाई बिस्तारै तपाईँको विस्थापित हुँदै गएको हो कि जस्तो महसुस हामीले गऱ्यौँ। अब तपाईँको आजको युवाहरूमा हजुरले हेर्नुहुन्छ भने टोपी लगाउने एउटा विशेष कार्यक्रममा मात्रै टोपी लगाइन्छ, कसैको बिहेमा जन्ती जानु पर्ला, व्रतबन्ध होला, त्यही बेला टोपी लगाइन्छ, त्यो बाहेक टोपीलाई सम्झेको खासै देखिँदैन। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ तपाईँको एउटा उत्सव, एउटा माहौल उत्सवको माहौल बनाएर त्यो बेला चाहिँ टोपी लगाउँ कि भन्ने हिसाबले यसलाई चाहिँ हामीले सोच गरेर यो हामीले कन्सेप्ट अगाडि ल्याएका हौँ।
यो तपाईँको अर्को संस्थापक अभियन्ता साथी कहाँ हुनुहुन्छ?
उहाँ हुनुहुन्छ डाक्टर लेखनाथ काफले। उहाँ तपाईँको त्यो बेलादेखि नै ताइवानमै बसिरहनु भएको छ। उहाँले अब आफ्नो स्रोत साधनले भ्याएसम्म अनलाइन डिजिटल मार्फत यो कुराहरू अपिल गरेर उहाँले त्यहाँबाट सहयोग गरिरहनु भएको छ भने मैले यहाँ नेपालमा बसेर अब फेसबुक भनौँ अथवा आफ्ना तपाईँको पत्रकार साथीहरू भनौँ, तपाईँ जस्तो साथीहरू जुन सहयोगी हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनेर हामी यो प्रोग्राम चाहिँ चलाउँदै आइरहेको छौँ। यो अब यस वर्ष हामी चौथो टोपी दिवस मनाउन गइरहेका छौँ।
यो यसको सुरुवाती मतलब के कुराले तपाईँलाई घचघच्यायो यो गर्नुपर्छ भन्ने हिसाबमा?
यो अझ फ्रेङ्कली भन्नुपर्दाखेरि यो प्रस्ताव डाक्टर लेखनाथ काफले लिएर आउनुभयो अनि उहाँले भन्नुभयो, शङ्कर, नयाँ वर्ष जुन मनाउँछन् अङ्ग्रेजी नयाँ वर्ष, त्यसलाई चाहिँ हामीले नेपाली रूप दिउँ कि त्यसलाई चाहिँ तपाईँको कुनै एउटा नेपालीपनमा नयाँ वर्ष मनाउने एउटा तपाईँको जमर्को गरौँ कि भन्नुभयो। उहाँले मलाई यो कुरा साह्रै मन पऱ्यो, उहाँले जुन प्रस्ताव राख्नुभयो अनि त्यस प्रस्तावलाई मैले तुरन्तै आत्मसात गर्दै यसको हामी तत्काल चाहिँ 2013 नोभेम्बरको कुरा हो, एउटा फेसबुक पेज बनाइहालौँ दाइ, अनि हामी यसबाट चाहिँ यसलाई अगाडि बढाउँ भन्ने हिसाब हामी अगाडि बढ्यौँ। त्यसरी नै सुरु भएको।
त्यसरी नै सुरु भयो। यो चौथो उसमा आइपुग्दाखेरि तपाईँहरूको फेसबुक पेजमा हामीले फलो गरेर हेर्दाखेरि राम्रै मानिसहरूको चाहिँ विचारहरू त्यहाँ सम्प्रेषित भएको देखिन्छ।
हजुर, यो चौथो। हजुर हजुर
त्यसले पक्कै पनि तपाईँहरूलाई अझ बढी उत्साह दियो।
हो। अब यसमा तपाईँको सहभागिताले हामी एकदम उत्साहित भएका छौँ। पहिलो वर्ष त खासै केही पनि देखिएन। हामीले त्यही फेसबुक पेज मार्फत के अपिल गऱ्यौँ भन्दाखेरि टोपी लगाएको फोटो यो पेजमा आएर पोस्ट गर्नुहोस् भनेर हामीले अपिल गऱ्यौँ। त्यति धेरै सहभागिता भएको चाहिँ होइन पहिलो वर्ष। हामीले चाहिँ के अपिल गरेका थियौँ भन्दाखेरि यो दिवस भनेर तपाईँले छुट्टी लिएर कतै जानुपर्ने होइन, तपाईँ अब आफ्नो जुनसुकै काममा हुनुहुन्छ, तपाईँको आफ्नो समय अनुकूल हेरेर मिल्छ भने टोपी लगाइदिनुहोस् त्यो दिनको लागि। र जनवरी 1लाई चाहिँ हामी न्यु इयर नभनिकन हामीले चाहिँ टोपी दिवसको रूपमा सम्झ्यौँ त्यसलाई चाहिँ भन्ने हिसाबले हामीले चलाइरहेको छौँ यो।
ओके। आदरणीय श्रोताहरू, यो हो रेडियो राष्ट्रको कान्तिपुर रेडियो घुम्ने मेच कार्यक्रममा तपाईँ दिनेश डिसीको साथमा हुनुहुन्छ, आवाजको दुनियाँको साथी, र मेरो अगाडि शङ्कर बन्जाडेजी हुनुहुन्छ। उहाँ संस्थापक अभियन्ता हुनुहुन्छ अन्तर्राष्ट्रिय टोपी दिवसको, जसलाई जनवरी 1 मा मनाउने उहाँहरूको उद्देश्यको बारेमा भर्खरै हामीले सुनिसकेका छौँ। यो यसै बीचमा अन्य साथीभाइहरूले पनि आफ्नै प्रकारले टोपीका दिवसहरू मनाउने अथवा यसको अभियानको सुरुवातको बारेमा अलिकति केही चर्चा परिचर्चा प्रश्नवाचक चिन्हहरू खडा भएका छन्, को पहिलो को दोस्रो भन्ने पनि कुरा आएको छ। यसमा यहाँहरूको सोच के छ, भनाइ के छ?
यसमा यस्तो हो दिनेश सर, कसैले चाहिँ यो मैले गरे अभियान भन्नुहुन्छ भने यो हामीलाई गर्वको कुरा हो। उहाँहरूले यो कुरा चाहिँ ओनरसिप लिन चाहनुहुन्छ भने यो हामीले हाम्रो कार्यक्रम सफलताको शिखरतर्फ गइरहेछन् बुझ्छौँ। अब उहाँहरूले मैले गरेँ, उसले गरेँ, अब फल्नाले गर्यो भन्दा भन्दा पनि यो एउटा अभियान हो, यसलाई चाहिँ सबै मिलेर तपाईँको सफल पुऱ्याउनुपर्छ भन्ने लाग्छ हामीलाई, होइन। अब हामीले अहिले के भनिरहेछौँ, टोपी मेरो मान, मेरो सम्मान, मेरो पहिचान भनेर हामी कुरा गरिरहेको छौँ। यो कुरा सबैले चाहिँ आत्मसात गर्नुभयो होइन, जसले जसरी ओनरसिप पनि खासै फरक पर्ने कुरा होइन। अब कुनै दिन यसलाई पुस्ट्याउनै पर्ने भयो भने त हामी त्यस हिसाबले कुरा गरौँ न, तर अहिलेलाई चाहिँ त्यो त्यति आवश्यक देख्दिनँ म।
यहाँ पुष्टाउनु पर्ने भयो भने अभिलेख अथवा त्यसको के छ
त्यसको अब लिखित अभिलेख त नभनौँ, तर डिजिटल अभिलेख भेटिएला।
भनेपछि त डेफिनेटली त्यो खोज्दाखेरि त्यो भेटिन सक्छ।
बिल्कुल बिल्कुल,
को अगाडि र को पछाडि भन्न परेन, नेपालमा पहिलो पटक र संसारमै पहिलो पटक भनेर भनिराख्न परेन, तर राम्रो काम गर्नका लागि सबैले जुन ठाउँबाट गरे पनि हुन्छ भन्ने तपाईँको विचार रह्यो।
हजुर हजुर, बिल्कुल बिल्कुल,
श्रोताहरू, जनवरी 1 भोलि मात्रै हो। जनवरी 1 राष्ट्रिय टोपी दिवसको रूपमा, अन्तर्राष्ट्रिय नेपाली टोपी दिवसको रूपमा मनाइराखिएका यी अभियन्ता साथीहरू र उहाँसँग जोडिएका सामाजिक सञ्चार मार्फत जोडिएका थुप्रै थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले पनि सहयोग गर्नुपर्छ र यो हाम्रो पनि एउटा चाहिँ दिवस हो। टोपी हाम्रो संस्कार र संस्कृतिभित्र रहेको एउटा वेशभूषाहरूमध्ये शिरमा लगाउने पहिरन हो भनेर हामीले र त्यसलाई आफ्नो मान सम्मान र यो स्वास्थ्यको लागि पनि त राम्रो छ नि, होइन?
बिल्कुल।
टोपी लगाउनुपर्छ भनेर बा आमाले चाहिँ हामीलाई, हजुरबाहरूले चाहिँ चिसोमा चाहिँ टोपी लगाएर हिँड भने टोपी नलगाए कहाँ हिँड्छ, किन खोला शिर राखेर हिँड्छ भन्ने चाहिँ भनाइ छ भने त्यसको आफ्नै पार्ट छँदै नै छ। ओके, यो टोपी नेपालमा कसरी सुरु भएको रहेछ भन्ने केही यहाँलाई ज्ञान छ, अथवा यो ढाका टोपी अथवा यो बिर्खे टोपी अथवा यसमा के छ? तपाईँले केही त रिसर्च गर्नुभयो कि के छ?
यसमा तपाईँको हामीले त्यति भनौँ म त्यसमा त्यति धेरै रिसर्च त गरिएको छैन, तर टोपीको स्थान शिरमा हुन्छ जहिले पनि र विभिन्न किसिमका टोपीहरू हुन्छन् होइन। अब हामीले यहाँ बसेर ढाका टोपी अथवा भातगौले टोपी अथवा तपाईँको कुनै एउटा टोपी भन्दाखेरि एउटा निश्चित समूहले चाहिँ मेरो टोपी भनेर आत्मसात नगर्ला, हामी त्यही भएर समग्र नेपाली टोपी भन्छौँ। र टोपीको स्थान जहिले पनि शिरमा रहेको कारणले त्यो सम्मानजनक चिज हो टोपी चाहिँ, त्यसरी भन्छौँ।
त्यो फेटालाई पनि तपाईँले टोपीको रूपमै मान्नुभयो।
हो, फेटालाई पनि त्यो टोपीको रूपमै मान्छौँ। अब तराईमा बस्ने साथीहरूकोमा के देखिन्छ भन्दाखेरि उहाँहरूले टोपी भनेर शिरमा लाउने कुरोलाई उहाँले फेटा भनेर गुथ्नुहुन्छ, गुथेको हुनुहुन्छ। अनि त्यही फेटालाई हामी टोपी भनिरहेका छौँ। हामी त तराईमा बस्ने जसको यो फेटा जसको संस्कार हो, उहाँहरूलाई के अपिल गर्दछौँ भने त्यो दिन यता हिमाल पहाडतिर चाहिँ तपाईँको भातगौले टोपी अथवा ढाका टोपी, बिर्खे टोपी, जुन टोपी लगाइए पनि तराईमा मिल्छ भने त्यही टोपी नै लगाउँ, टोपी हजुरहरूको संस्कारमा आउँछ भने। अब होइन हामी त टोपी होइन फेटा लगाउँछौँ भने पनि त्यो पनि एकदमै स्वागत योग्य कुरा हुनेछ।
यो एउटा थाहा नपाइकन आफ्नो संस्कृतिप्रति र आफ्नो राष्ट्रियताप्रति मानिसको सुस्त मनस्थितिबाट बिस्तारै सिधै राष्ट्रियताका कुरा नगरेर सिधै हार्डलाइनर चाहिँ नारा नदिएर पनि यसले राष्ट्रियताको भाव जगाइराखेको एउटा यो पवित्र काम जस्तो देखिन्छ। आदरणीय श्रोता, यहाँ पनि जो रेडियो कान्तिपुर सुनिराख्नु भएको छ अथवा युट्युब मार्फत हामीलाई सुनिराख्नु भएको छ, जनवरी 1लाई अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाइराखिएको यो सन्दर्भमा त्यो दिन, कमसेकम त्यो दिन अरू दिन सक्नुहुन्छ अझ राम्रो, यसलाई बढाउँदै लिएर जाउँ र कमसेकम त्यो दिन चाहिँ दिवस भएका कारणले त्यो लगाएर आफ्नो आफ्नो काममा जाउँ अथवा कमसेकम त्यो लगाएर सामाजिक सञ्जालहरूमा आफ्नो फोटो चाहिँ तपाईँहरूले अपलोड गरिदिनु भयो भने मानिसलाई जागरण पुग्छ र आजको दशौँ वर्षमा पुग्दाखेरि समस्त नेपालीहरूले, विश्वभरि रहेका नेपालीहरूले यसलाई चाहिँ एउटा ठुलो पर्वको रूपमा, एउटा चाहिँ चाडको रूपमा होइन राम्ररी मनाउनेछन् भन्ने हामीले महसुस गरेका छौँ। यतिखेर हामी एउटा नेपाली टोपीको विषयमा एउटा सुन्दर गीत गोपाल योन्जनज्यूको शब्दमा र सङ्गीतमा र आवाजमा हामी यहाँ प्रस्तुत गर्छौँ। घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच। यस कार्यक्रमका प्रायोजक
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
श्रोताहरू, टोपी सम्बन्धी गोपाल योन्जनको सुमधुर गीत अनि विज्ञापनको समय पछाडि फेरि पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा यतिखेर घुम्ने मेच कार्यक्रममा शङ्कर बन्जाडेजी हुनुहुन्छ। उहाँ चौथो अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस जो जनवरी 1 मा मनाइँदैछ त्यसको संस्थापक अभियन्ता हुनुहुन्छ। यो जनवरी 1 नै किन छानियो शङ्कर सर?
यो एकदमै बढी सोधिएको प्रश्न हो, यसलाई चाहिँ मैले प्रस्ट्याउनु पनि पर्छ यसमा। जनवरी 1 किन भन्दाखेरि हामीले जनवरी 1लाई कसरी सम्झिन्छौँ भन्दाखेरि नयाँ वर्ष भनेर, त वास्तविक त होइन।
हाम्रो नयाँ वर्ष त वैशाखमा छ।
बिल्कुल। अब हाम्रो परिपाटी कस्तो भइसकेको छ भन्दाखेरि जनवरी 1 चाहिँ नयाँ वर्ष, वैशाख 1 गते त बिदाको दिन हो, हाम्रो बुझाइ त्यो भइसकेको छ। अब यो जनवरी 1 चाहिँ हाम्रो नयाँ वर्ष होइन भनेर यसलाई चाहिँ विस्थापित गर्नको लागि हामीले जनवरी 1मै टोपी दिवसको कन्सेप्ट लिएर आएका हौँ। र जनवरी 1 नै अझ किन भन्नुहुन्छ भन्दाखेरि जनवरी 1 प्रति अब आजको युवा समाजको ठुलो जमात एउटा त्यसप्रति आकर्षित छ। जनवरी 1मा अब आउटिङ गर्ने अथवा तपाईँको साथीहरूसँग भेला हुने, नयाँ वर्ष शुभकामना आदान प्रदान गर्ने, यो दिनलाई चाहिँ नयाँ वर्षको शुभकामना आदान प्रदान नभनेर टोपी दिवसको शुभकामनाको आदान प्रदान गर्दा राम्रो होला भन्ने हिसाबले हामीले जनवरी 1 छानेका हौँ। अझ प्रश्नमा यसलाई चाहिँ जनवरी 1लाई चाहिँ तपाईँको नयाँ वर्ष भनेर विस्थापित गरौँ र त्यो दिनलाई चाहिँ नेपाली टोपी दिवसको रूपमा मनाऊ भन्ने मात्रै एउटा उद्देश्य हो।
यो सामाजिक सञ्जालमा हाम्रो दिदीबहिनी, आमा भाउजूहरू, चेलीबेटीहरूले पनि नेपाली टोपी लगाएको फोटो राखेको देखिन्छ।
बिल्कुल।
भलै तपाईँकै सामाजिक सञ्जालबाट अभिप्रेरित भएर गएको वर्ष नायिका निशा अधिकारी र म एउटा कार्यक्रम एनाउन्स गरिरहेका थियौँ र मैले उहाँलाई त्यो ढाका टोपी लगाएर फोटो खिच्नका लागि त्यतिखेरै एउटा चाहिँ जोक जस्तो सिलसिला भयो र उहाँलाई मैले ढाका टोपी लगाइदिएँ।
हजुर। हजुर।
त्यो फोटो हामीले पनि पोस्ट गरेका थियौँ तर निशाजीले पनि पोस्ट गर्नुभएको थियो।
हजुर। हजुर।
अब मेरो भनाइ, महिलाहरूले ढाका टोपी अथवा बिर्के टोपी अथवा कुनै प्रकारको टोपी लगाउँदैनन् नर्मल्ली नेपाली समाजमा। अब केही फोटोहरू चाहिँ फेरि हाम्रो क्याम्पेनमा पनि देखिन्छ, यसलाई कसरी हेर्नुहुन्छ, के हो यो?
बिल्कुल। यो चाहिँ हामीले अब साँच्चै भन्नु नि यो कुराले हामीलाई थप ऊर्जा प्रदान गरेको छ। अब हो, ढाका टोपी लगाउने चलन चाहिँ छैन, तर लगाउँदा चाहिँ एकदम शोभनीय चाहिँ हुँदो रहेछ। जति पनि महिला दिदीबहिनीहरूले टोपी लगाएर फेसबुकमा फोटो हामीसँग सेयर गर्नुभयो, हेऱ्यौँ हामीले, त्यसले हामीले चाहिँ हेर्दाखेरि यो त झन् अझ राम्रो देखियो। अझ तपाईँले विशेष गरेर हेर्नुभयो भने हाम्रो जुन फ्यान पेज छ त्यसको प्रोफाइल पिक्चरमा पनि एकजना महिलाले टोपी लगाएको फोटो छ, होइन? अब हामीले यो कुरालाई एकदम सकारात्मक रूपमा लिएका छौँ। अब अझ हामी के अपिल गर्दछौँ भने मिल्छ भने महिला दिदीबहिनीले पनि टोपी लाउँदा केही फरक पर्ने कुरो होइन यो, होइन? यो अझ राम्रो देखिन्छ, यो राम्रो शोभनीय देखिन्छ। यो चाहिँ त्यस्तो गर्न अलिकति मिल्दैन अथवा तपाईँको त्यो भनौँ त्यति ठिक नहोला जस्तो लाग्छ भने महिलाहरूले चाहिँ यो दिवस कसरी मनाउने भन्ने प्रश्न पनि आउन सक्छ। त्यसमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि महिला दिदीबहिनीहरूले टोपी दिवसको दिन आफ्ना दाजुभाइहरूलाई एउटा टोपी आफ्नै हातले लगाइदिने, उपहार दिने भएर गऱ्यो भने अब उहाँहरूको सहभागिता यसमा देखिन्छ। यो भइहाल्यो। नत्र टोपी खिचेर पनि हामीसँग तपाईँको टोपी लगाएर फोटो खिचेर फेसबुकमा दिँदा पनि राम्रै हुन्छ।
आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुरको घुम्ने मेच कार्यक्रम। आज हामी टोपीसँग सम्बन्धित कुराकानी गरिरहेका छौँ। शिरको टोपीको आफ्नै मान छ, आफ्नै सम्मान छ। हामीले कथाहरूमा पनि पढेका छौँ, कसैलाई मैले हारेँ भन्दाखेरि टोपी बिसाइसकेपछि दुश्मनलाई पनि उठिसकेको खुँडा पनि बिसाइन्छ। त्यति एउटा गरुङ्गो आयतन बोकेको टोपी हो। त्यो टोपी दिवस हामी मनाइरहेका छौँ। शङ्कर बन्जाडे र डाक्टर काफ्ले जस्तो चाहिँ अभियन्ताहरूका कारण र अन्य धेरै साथीभाइहरू पनि यसमा लाग्नुभएको छ। केही कार्यक्रमहरू भइरहेछ जनवरी 1 मा, मतलब टोपी दिवसमा?
कार्यक्रम हेर्नुहोस्, अब हाम्रो अपिल चाहिँ कि यो होइन कि एक ठाउँ भेला हौँ, जम्मा हौँ, अब तपाईँको ठुलो हुल जम्मा देखाउँ अथवा तपाईँको जनप्रदर्शन गरौँ, त्यो खालको हाम्रो अब्जेक्टिभ अथवा उद्देश्य हुँदै होइन। हाम्रो सिम्पल अपिल के हो भन्दाखेरि तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ, जुन काममा तपाईँ निस्किरहनु भएको छ, त्यति बेला टोपी लगाएर निस्किदिनुहोस् आजको दिनमा। तर यो सँगसँगै स्वस्फूर्त रूपमा कतिपय युवा साथीहरूले चाहिँ अब भेला गर्ने अनि जमघट गर्ने जस्ता कार्यक्रम पनि गरिरहनु भएको छ। मेरो जानकारीमा आएसम्म माइतीघर मण्डलामा एउटा कार्यक्रम सायद हुँदैछ, त्यस्तै गरी तपाईँको टुडीखेलमा एउटा प्रोग्राम हुँदैछ। काठमाडौँ बाहिर पनि विभिन्न जिल्लामा साथीहरू स्वस्फूर्त ढङ्गले टोपी दिवस मनाऊ भनेर चाहिँ लागिरहनु भएको छ।
भेरी
हामीले थप पाएको जानकारी अनुसार कतिपय स्कुल कलेजेसहरूले चाहिँ तपाईँको त्यो दिन आफ्ना विद्यार्थीहरूलाई टोपी लगाएर आउनुहोस् भनेर अनुरोध गरेको हामीले थाहा पाएका छौँ। यो यसै गरी नै जाने कुरा हो सर यो।
ओके शङ्करजी, अब अलिकति हामी सब्जेक्टबाट हटेर म यहाँलाई सामाजिक सञ्जालमा फलो गरिराख्दाखेरि यहाँ अमेरिकाको ट्रिपमा समेत सब यहाँको टिमले नै टोपी लगाएर एकदम राष्ट्रिय झन्डा बोकेर चाहिँ गरेको देख्छु।
ओके, हजुर
यहाँले राष्ट्रियताका विषयमा पछिल्ला 1.5-2 वर्ष बिचमा यहाँले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुभएका चिजहरू पनि युवाहरूलाई अभिप्रेरित गर्ने र राष्ट्रिय भावना जगाउने टाइपको छ।
बिल्कुल,
यो सोचलाई तपाईँले मूर्त रूप दिएर विकसित रूपमा आम मान्छेसँग पुर्याउने कुनै उद्देश्य छ कि? अब त्यो हेर्दाखेरि कस्तो देखिन्छ भने यहाँ चाहिँ कुनै एउटा पोलिटिकल लिडरको यदि सल्लाहकार हुने हो भने त्यसले एउटा नयाँ डाइमेन्सन लिन्छ, त्यो विचारहरूले मात्रै जम्मा गर्ने हो भने भन्ने मलाई लाग्छ।
हजुर हजुर।
अथवा यहाँ कुनै पोलिटिकल पार्टी अथवा पोलिटिकल्ली भोलि आउने यस्तो उद्देश्यमा हुनुहुन्छ कि के छ?
दिनेशजी, यस विषयमा त आजको दिनमा केही पनि सोच छैन, तर राष्ट्रियताको जिम्मा राजनीतिक नेतालाई मात्रै किन दिनु, होइन? हरेक नागरिकले राष्ट्रियताको जिम्मा लिनुपर्छ। राष्ट्रियताभन्दा ठुलो त केही पनि रहन्छ। हजुरले जुन सन्दर्भ उठाउनु भयो अमेरिकाको जाँदाखेरिको, त्यो बेला हामी 5 जना साथी गएका थियौँ र एक दिन एउटा कार्यक्रम थियो। आज हामी ढाकाको टोपी र दौरा सुरुवाल लगाएर अमेरिकाको वासिङटनमा थियौँ हामी त्यो बेला चाहिँ, त्यो लगाएर हिँड्यौँ। त्यसमा यति नै गर्व महसुस भयो दिनेशजी त्यस विषयमा। अब हाम्रो कस्तो राम्रो पहिचान रहेछ, त्यहाँ भएका नेपालीहरूले त हामीलाई स्वस्फूर्त चिने यो नेपाली आएका रहेछन् भनेर, होइन? र अन्य विदेशीहरू जुन थिए त्यहाँ, उनीहरूको लागि पनि यो फरक किसिमको उनीहरूले ह्याट भन्ने त्यसलाई चाहिँ हामी टोपी भन्यौँ, होइन? अनि त्यो हामीलाई एउटा डिफ्रेन्ट आइडेन्टिटी दियो त्यसले चाहिँ, मतलब नेपाली नेपालसँग जोडिएर कुरा गर्न पाइयो त्यही टोपीका कारणले गर्दाखेरि चाहिँ।
ओके,
त्यही भएर पनि हामी यसलाई चाहिँ अब विशेष महत्त्वपूर्ण कुरा हो भनेर भन्ने विचार राख्छौँ यसमा।
यो के अरे यो ढाकाको टोपी मैले आज इन्टरनेटमा गइरहेको थिएँ, जब यहाँसँग मैले सल्लाह कुराकानी गर्ने भएपछि त मैले पनि टोपी दिवसको विषयमा अलिकति रिसर्च गरेँ।
हजुर,
गर्दा ढाका टोपी चाहिँ अन्य नेपाली टोपीहरूको सट्टा ढाका टोपी चाहिँ बङ्गलादेशको राजधानी ढाकाबाट त्यसको चाहिँ त्यो निटिङ सिस्टम, ह्यान्डलुम सिस्टमबाट आएको र त्यतिखेर चाहिँ इन्डियामा चाहिँ ब्रिटिसले रुल गरिरहेको हुनाले हाम्रो चाहिँ लुगा सुगा ल्याउने ठाउँ चाहिँ त्यहाँबाट भएको हुनाले यसरी सुरु भएको र त्यसको नाम ढाका टोपी रहेको भन्ने कुरो बल्ल थाहा भयो। यो त मैले त गजबको कुरा हो, जीवनको 50 वर्षमा आएर थाहा पाउँदैछु।
सही कुरा गर्नुभयो। तपाईँको ढाका, बङ्गलादेशको राजधानी ढाका, अनि त्यसमा तपाईँको त्यहाँबाट आयात गरेको यो कपडाबाट बनेको टोपीलाई ढाकाको लुगा भनौँ न, ढाकाको टोपी, ढाकाको चोलो, ढाकाको गुन्यो, धेरै कुराहरू भए, होइन? त्यसरी यसको मैले पनि अब यो रिसर्च नै गरेको कुरा हो। अब मलाई पनि अब जुन लिट्रेचर भेटिन्छ त्यसमा यही नै हो जस्तो लाग्छ।
श्रोताहरू, जहाँबाट जसरी सुरुवात भएको भए पनि नाममा होइन, त्यसको काममा, त्यसले दिने आयतन, परिधि र त्यसले दिने उचाइमा भर पर्दछ। हामीले ढाकाबाट बुनेर जुन सिस्टम, बुनिने सिस्टम, निटिङ स्टाइलबाट यहाँ सुरु भयो। पाल्पा, धनकुटा र पश्चिमी पहाडी भेगमा हातैले बुनिने यी ढाकाका चिजहरू लगायत भक्तपुरबाट भातगाउँ, पुरानो भातगाउँबाट सुरु भएको कालो टोपी लाई पनि भातगाउँले टोपीको रूपमा चाहिँ छ।
हजुर बिल्कुल,
र यी नेपाली टोपीहरू वास्तवमा अफगानिस्तानबाट सुरु भएर कश्मीर हुँदै पश्चिम नेपालतर्फ आएपछि यो प्रकारको टोपी मोडिफाई हुँदा हुँदै नेपाली स्टाइलको टोपी भएको रहेछ।
हजुर हजुर,
र त्यही भएको हुनाले अफगानिस्तानको त्यो राष्ट्रपतिको अथवा पाकिस्तानको चाहिँ राष्ट्रपिताको त्यो टोपीको स्टाइल हेर्दा कता कता त्यो मिलेको लाग्ने कारण त्यो रहेछ नि त।
मिलेर बिल्कुल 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 हो, सही कुरा उठान गर्नुभयो तपाईँले। मैले पनि मेरो अध्ययनले त्यही नै बताउँछ मलाई पनि।
आदरणीय श्रोता, सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा कार्यक्रम हो घुम्ने मेच। प्रत्येक शनिबार बिहान 9:15 देखि 10 बजीसम्म यहाँहरूको सेवामा आउने र युट्युब मार्फत इके च्यानलबाट तपाईँले हेर्न र सुन्न सक्नुहुने यो विशेष कार्यक्रममा आज अतिथिको रूपमा अन्तर्राष्ट्रिय नेपाली टोपी दिवसको संस्थापक अभियन्ता शङ्कर बन्जाडेजी हुनुहुन्छ। ओके, यो अन्तर्राष्ट्रिय टोपी दिवस मनाउने भनेर तपाईँहरूले अभियन्ताको रूपमा काम गर्न थालेपछि अप्ठ्यारो चाहिँ के भयो? असहयोग गर्दाखेरि तपाईँहरूलाई केही फिल भयो अथवा कसैले केही भन्यो,
यो
वाहियात चिज भन्ने पनि भएन होला?
एकदम एकदम राम्रो विषय उठान गर्नुभयो। अब मैले भन्ने तपाईँको नि धेरै जसो साथीहरूले त यसलाई चाहिँ एकदमै प्रशंसा गर्नुभयो होइन, नयाँ कन्सेप्ट तपाईँले लिएर आउनुभयो, राम्रो कुरा हो भनेर। कतिपय साथीहरूले चाहिँ के भन्नु भन्दाखेरि टोपीलाई दिवस भनेको त टोपी बितिसकेको कुरा हो र दिवस मनाउनलाई भन्ने कुरा गर्नुभयो उहाँले। जायज हो उहाँको भनाइ चाहिँ, बिल्कुल जायज हो।
हजुर।
मैले उहाँलाई प्रति प्रश्न गरेँ, दसैँ पनि त मनाउँछौँ हामी हरेक वर्ष होइन, अनि के दसैँ बितिसकेको कुरो हो र? होइन नि त। तर एक दिन विशेष दसैँको लागि भनेर हामीले चाहिँ वर्षमा एउटा चाड जस्तो मनाउँछौँ। दसैँ मान्ने वर्षभरि तपाईँको जुन एउटा हाम्रो हिन्दू संस्कार छ त्यसअनुसार तपाईँको दसैँप्रति आस्था राख्ने हामी नेपाली छँदैछौँ होइन, तर एउटा विशेष समयमा दसैँ भनेर मानिन्छ होइन। त्यसै गरी टोपीको लागि पनि अब हाम्रो लागि टोपी लाउँदा नयाँ नौलो कुरा लाग्ला हामी जस्तो युवाहरूको लागि। अब हाम्रो घरमा जानुहोस्, बुवाहरूलाई हेर्नुहोस्, उहाँले सधैँ टोपी लाउनुहुन्छ, उहाँलाई के को दिवस, उहाँलाई केही दिवस होइन होइन। तर यो चाहिँ जुन हाम्रो युवा यसबाट अलिकति तपाईँको यो बाटो छोडिया हो कि भन्ने यो समूहलाई तानेर चाहिँ हाम्रो राष्ट्रियता, हाम्रो टोपी, हाम्रो मान, हाम्रो पहिचान भन्ने कुरोलाई एकचोटि याद मात्रै दिलाउँ भन्ने हिसाबले गरिएको हो।
यो साह्रै राम्रो विचार आदरणीय श्रोता र खास गरिकन युवा साथीहरू, अब भोलिका दिनमा देशलाई हाँक्ने युवा साथीहरू र भोलि युवा अवस्थामा जान लागेका बालबालिकाहरूको लागि अलि बढी यो चासोको विषय हुन सक्दछ। मतलब उनीहरूले चासो लिन पर्ने विषय हुन सक्दछ, किनभने ग्लोबल भिलेज भएको अहिलेको अवस्थामा मेसीले इङ्ल्यान्डमा हानेको बलको ढ्वाक तपाईँ आफ्नै मोबाइलमा यहीँ तुरुन्तै सुन्न सक्ने अवस्थामा, फ्र्याक्सन अफ सेकेन्डमा सुन्न सक्ने अवस्थामा संसार एउटा सानो गाउँ भइसकेको छ। तर त्यो संसारभरि जाँदाखेरि पनि आफ्नो पहिचान तपाईँ के हो त भन्दा नेपाली भन्ने पहिचानका केही चिजहरूमध्ये नेपाली टोपी पनि छ, त्यो विशेष प्रकारको छ, विशेष आकारको छ। नेपाली झन्डा पनि विशेष प्रकारको छ, नेपाली आकारको छ। त्यस कारणले त्यो आकार र प्रकार त्यस्ता खालका चिज जसले तपाईँको आफ्नो आइडेन्टिटी बनाउँछ, पहिचान बनाउँछ, त्यस्तो पहिचानमा लाग्नका लागि अभिप्रेरित गर्ने अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस चाहिँ जनवरी 1 मा मनाउने चलन रहेछ। यो चलनले 4 वर्ष छुइसक्यो र 2014 मा यहाँहरूले सुरु गर्नुभयो। यो सुरु गर्दाखेरि चाहिँ के गर्नुभयो यहाँहरूले?
सुरु गर्दाखेरि 2013 नोभेम्बरको कुरा हो। यसमा हाम्रो अर्का संस्थापक डाक्टर लेखनाथ काफ्ले उहाँ ताइवान हुनुहुन्थ्यो, उहाँसँग सरसल्लाहपछि हामीले तुरुन्तै गर्न सक्ने आजको जमानामा तपाईँको गएर सोसियल मिडिया नै लाग्यो हामीलाई चाहिँ। सोसियल मिडियामा यो कुरा राखिसके पछाडि यसले चाहिँ राम्रै पपुलरिटी पाउला, यसले राम्रो, यसको एक्सेप्टेन्स एकदमै राम्रो होला भन्ने लागेको थियो, भयो पनि, तर त्यति उत्साहजनक भएन। अब तपाईँको जस्तै अब पत्र पत्रिकामा गएर अब अपिल गर्ने कुरो हामीसँग रिसोर्सेस थिएन, आज पनि हामीसँग रिसोर्सेस छैन, आज पनि हामी अब अपिल मात्रै गरिरहेका छौँ जो जहाँ भेटिनुहुन्छ, बिल्कुल भावना मात्रै।
त्यो भावना मात्रै हो।
यसलाई चाहिँ कसैले ओनरसिप लियो भने यो अगाडि बढ्दछ होइन, अथवा कसैले यसलाई चाहिँ यो किन गर्नु पर्यो वाहियात कुरो भन्यो भने यो अब त्यत्तिकै पनि थन्किन सक्छ। अब त्यसरी नै तपाईँको 2013 को नोभेम्बरमा हामीले त्यसपछि यो फेसबुकमा आफ्नो फ्यान पेज दर्ता गरायौँ। त्यसपछि आफ्ना नेटवर्कमा रहेका साथीहरूलाई चाहिँ यो पेज लाइक गर्नुहोस्, टोपी लगाएको फोटो यो पेजमा हामीलाई चाहिँ सेयर गर्नुहोस् भनेर त्यसरी सुरु गरियो। अनि धेरै साथीहरूले चाहिँ राम्रै सहयोग गर्नुभयो, उहाँहरूको योगदान निकै राम्रो रह्यो, उहाँहरूले एकदमै यो कुरालाई आत्मसात गर्नु, ओनरसिप लिनुभयो। अनि त्यसै गर्दा गर्दै 4 वर्ष हामीले पुरा गर्छौँ, अब चौथो वर्षमा आइसकेका छौँ। यो चौथो टोपी दिवस हामी मनाउँछौँ यसपटक। त्यसरी नै चलिरहेको छ।
यो अन्तर्राष्ट्रिय नेपाली टोपी दिवसकै एउटा सिको अथवा त्यसबाट अभिप्रेरित भएर प्रेरणा लिएर हो यो अब अन्तर्राष्ट्रिय मतलब नेपाली झन्डा दिवस कुनै के कुनै के भनेर चाहिँ अन्य प्रकारका चिजहरू पनि आइरहेका छन्। यो तपाईँले त्यो नोटिस गर्नुभयो कि भएन?
हो, यसमा तपाईँको झन्डा दिवसको कुरा पनि आएको छ। पृथ्वी जयन्ती र झन्डा दिवसको भनेर आज मैले कान्तिपुरमा पढि पनि रहेको थिएँ, प्रस्तावित एउटा हो त्यो चाहिँ, मतलब कुनै कुनै साथीलाई लाग्यो होइन। यो धेरै राम्रो कुराहरू, जस्तै अब एउटा भ्यालेन्टाइन डे हुन्छ जुन तपाईँको पश्चिमा संस्कृति हो, तर हाम्रो ठुलो एउटा तपाईँको युवा समूह त्यसमा आकर्षित छ, त्यसलाई भ्यालेन्टाइन डे नभनौँ न, त्यसलाई हामी झन्डा दिवस भनेर मनाउला। अथवा तपाईँको वैशाख 1 गतेलाई तपाईँको नयाँ वर्ष सँगसँगै झन्डा दिवस पनि मान्न सकिएला होइन।
अथवा काहीँ न काहीँ त्यसलाई कनोटेसन मिलाइदियो भने होइन, समहाउ मान्छे त्यसले रिलेटेड हुन्छ र एन्ड then after राष्ट्रियताप्रति, आफ्ना चिजप्रति उसले चाहिँ गर्व गर्ने चिजप्रति अथवा उसले भुल्न नहुने चिजलाई रिमाइन्डरको रूपमा त्यो आइरहन्छ।
हो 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 हो।
ओके, अब करिब करिब जाँदा जाँदै यहाँ अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यो रेडियो सुनिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
यो सबभन्दा पहिला त म रेडियो कान्तिपुर र दिनेशजीको यो घुम्ने मेच कार्यक्रमलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो मौका दिनुभयो, यसलाई मैले मौका नै लिन्छु। अब यस रेडियो कार्यक्रम मार्फत हामीलाई सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ टोपी दिवसलाई एउटा सफल अभियानको रूपमा स्थापित गरौँ र यसका लागि तपाईँहरूको सहयोग, तपाईँहरूको मोरल सपोर्ट हामीलाई चाहिन्छ। हामी त्यसैको आशा राख्दछौँ।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद दिनेशजी।
आदरणीय श्रोता, आजको कार्यक्रम घुम्ने मेच यहीँ सकिन्छ, तर जाँदा जाँदै म एकचोटि पुनः निवेदन गर्दछु, देश भनेको भूगोलको सीमारेखा मात्रै होइन। मेचीकाली हिमाल तराईका ती सीमारेखाभित्र रहेको इँटको टुक्रा जस्तो देखिने विश्व मानचित्रको त्यो भूभाग मात्रै होइन। देश त मुटुमा हुनुपर्छ, देश त दिमागमा हुनुपर्छ। नेपाल र नेपाली हुनुको गर्व आफ्नो मनभित्र हुनुपर्छ। आँखामा नेपाल नभए हेरेर नेपाल देखिन्न, मनमा नेपाल नभए खोजेर नेपाल भेटिन्न, नेपालीपन भए नेपाली मन भए नेपाल कहिले पनि मेटिन्न, मुटुमा नेपाल नभए माटोमा नेपाल भेटिन्न। त्यसैले नेपाली हुनुको गर्व गरिने एउटा विषयवस्तु हो वेशभूषा अन्तर्गत नेपाली टोपी। त्यही नेपाली टोपी दिवस भोलि मनाइँदैछ। यस अर्थमा जनवरी 1 मा मनाइँदैछ। त्यो जनवरी 1 मा तपाईँ पनि आफूले नेपाली टोपी, आफ्नो संस्कृतिको, आफ्नो जातको, आफ्नो क्षेत्रको जुन प्रकारको टोपी तपाईँ लगाउनुहुन्छ त्यो टोपी लगाएर बाहिर निस्किनुहोस्, अथवा आफूले त्यस दिन खिचेको फोटोलाई सामाजिक सञ्जालमा राखेर अन्तर्राष्ट्रिय नेपाली टोपी दिवसमा म पनि सहभागी भएँ, तपाईँ नि भन्ने जस्ता स्लोगन लेखेर यसलाई चर्चामा लिएर आउनका लागि र पछिल्ला आगामी पुस्ताहरूले यसको बारेमा जानकारी पाउन् भन्ने उद्देश्यका लागि तपाईँहरू पनि सहयोगी हात बढाउनुहोस् भन्ने अनुरोध गर्दै आजको यो कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार।